म यसै कार्यक्रमबाट के आग्रह गर्न चाहन्छु भने बराह सहकारी संस्थालाई लगाउनु भएको ब्रह्मादेशको मुद्दा फिर्ता गरिदिनु होला। म महासङ्घबाट आउनुहुने साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि अनुरोध गरेँ र आउनु भएको छैन भने पनि मैले अनुरोध गरेँ, किनकि तपाईँले गर्नुभएको जुन मुद्दाले गर्दा हामी पीडितलाई तपाईँलाई पनि समस्या आएको छ। हामीले सञ्चालन गर्न पायौँ भने हाम्रो राहत हुन्छ। तपाईँहरूले त कस्तो देखियो भने घोडालाई खुट्टा बाँधिदिएर सिर्कनाले कुद घोडा कुद भने जस्तो मात्रै देखियो। घोडा कुदाउने हो भने घोडाको खुट्टा खोलिदिने काम गर्नुपर्छ अनि सिर्कना लगायो भने घोडा कुद्छ। भइसक्यो। स्तुति रिटेल्स प्रालीको चेयरम्यान विष्णु कुमार तिमल सिन्हाजी हुनुहुन्छ, उहाँको नाममा परिसकेको छ। उहाँले 10% पनि ब्याङ्कमा जम्मा गरिसक्नुभयो। तर हामी कहाँ अड्केको छौँ भन्दा त्यो मुद्दाले गर्दा खालि घर बाटोको सिफारिस नपाइरहेको अवस्था छ। अब यसमा पनि हामी पहल कदमी गर्दैछौँ र दाखिल खारिज भएको दिनदेखि उहाँले एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ 1 करोडको रेस्क्यु फन्ड। त्यो रेस्क्यु फन्ड पानमारामा दाखिल हुन्छ, दाखा हुन्छ स्तुति रिटेल्स प्रालीको, अनि आएर यहाँ प्राइम ब्याङ्कमा 1 करोड रुपियाँ रेस्क्युको लागि दिनुहुन्छ। उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ र अहिले पनि उहाँ हामी समाजै हुनुहुन्छ, यहाँ प्रमुख अतिथिको रूपमा आउनु भएको छ। विश्वस्त रहनुहोस्, ढुक्क रहनुहोस्। उहाँले अझ अर्को कुरो पनि गर्नुभएको छ, 1 करोडले पुग्दैन भने फेरि व्यवस्थापन गरौँला। रेस्क्यु भनेको आपतकाल चाहिँ कोष, आपतकाल मलाई हुनसक्छ, हामी सबैमध्ये कसैलाई हुनसक्छ, त्यो कोषको लागि। र अर्को त्यो कोषको प्रयोजन भनेको अहिले उपचाररत हाम्रा पीडितहरू मध्येबाट औषधि निरन्तर खाइरहने दीर्घकालीन बिमारीहरू, उहाँहरूलाई एउटा समिति बनाएर त्यो रेस्क्यु फन्डबाट वितरण गर्ने र उहाँहरूको खाताबाट कटाउने। अब रह्यो दाखा अड्किएको कुरो, तपाईँहरूलाई महासङ्घले मुद्दा लगाएको कारण दाखा गर्न अड्किएको छ, वडाहरूले बहाना गरेको छ। 2 नम्बर वडा अध्यक्षज्यूले स्पष्ट भन्नुभएको छ, म त दिइहाल्छु। 2 नम्बर वडा अध्यक्षज्यूको यता माथिल्लो बराको पल्लो पूर्वपट्टिको चाहिँ एरिया 2 नम्बरमा पर्छ, उहाँ तत्पर हुनुहुन्छ, अहिले भने पनि दिनुहुन्छ, भरे भने पनि दिनुहुन्छ, भोलि पनि दिनुहुन्छ। उहाँले घरबाटको सिफारिस उहाँ तयार हुनुहुन्छ। उहाँ यो पीडितहरूको आन्दोलनमा एउटा सेनाको चाहिँ कमान्डर जस्तो भएर अगाडि पनि हामीसँगै हुनुहुन्छ। अहिले विशेष कामले गर्दा भ्याउनु भएको छैन, उहाँ आउँदै हुनुहुन्छ। र अर्को कुरो तपाईँहरूलाई थाहा हुनुपर्छ, शिवकुमार लामिछाने महाठग, त्यो महाठगले लिलाम प्रक्रियाको विरुद्धमा लिलाम बदर गर्नको लागि सर्वोच्च अदालतको ढोका ढकढकाउनु पुग्नु भएको थियो। त्यस पछाडि सर्वोच्च अदालतले त्यो लिलाम बदरको रिट दरपिट नगरेपछि उहाँ उच्च अदालत पाटनमा आएर दरपिट गराउनुभयो। उच्च अदालत पाटनमा अस्ति 21 गते एउटा निर्णय भएको छ। म त्यो निर्णय जस्ताको तस्तै म वाचन गरेर सुनाउँदैछु, हजुरहरूले सुन्नुहोला। उच्च अदालत पाटनको आदेश, फैसलाको किसिम कारण देखाउन आदेश जारी र अन्तरिम आदेश छलफलमा झिकाउनु, म्याद बदर गरी पुनः जारी गर्ने, अन्तरिम आदेश जारी नहुने। भन्नुको अर्थ के हो भन्दा यहाँ त महाफटाले हामीलाई ठिक पो गरेछ। विष्णुजीले बैङ्कले मुद्दा लाउनु पर्ने थियो, बैङ्कले शिवलाई मुद्दा लाउनु पर्ने थियो, तर त्यो परिस्थिति अब आइदिएन। आफै त्यो विपरीत विनाशकाले विपरीत बुद्धि भने जस्तो आफ्नो खुट्टामा आफै पञ्चरो हानेर हामीलाई सहज गरिदिनु भएको छ। अब नगरपालिका 5जनालाई पार्टी बनाएर विपक्षी बनाएर मुद्दा लाउनु भएको थियो, त्यो मुद्दा अब भवन स्तुति रिटेल्स प्रालीको नाममा दाखिल खारिज भएर नआए पनि पीडितहरूले अब सञ्चालन गरेर लैजानुपर्छ भन्ने योजना बनाइयो। सुन्नुहोस् है, अब पीडितहरूले सञ्चालन गरेर लैजानुपर्छ भनेर योजना बनाएर अस्तिको दिन हामीले मानबहादुरले चिठी लेखेर अब लिग लिगा पार्ट भन्छ, त्योभन्दा पनि माथिल्लो बराह र यो तल्लो बराहमा बराहहरूले सञ्चालन गर्दा रहेको सामानहरूको स्टोक टेकिङ के स्थितिमा छ, कस्तो कस्तो स्थितिमा छ भनेर हामीले पत्र दिएर अस्तिको दिन बेलुका यहाँ र माथि ताला लगाइएको छ, अस्थायी ताला। भोलि 8 बजेदेखि नगरपालिका तिनटै वडालाई हामीले निवेदन लेखेको छौँ र इलाका प्रहरी कार्यालयलाई पनि निवेदन लेखेको छौँ। तपाईँहरूले पनि एक एकजना प्रतिनिधि दिनुहोला र बराहका जुन व्यापारीहरू छन् साथीहरू, त्यो उहाँहरूले पनि र यता सञ्चालकहरूको पनि टिम बनिएर हामी सम्पत्ति त्यहाँ दोकानमा सामान के छ, कति छ, कुन कम्पनीको हो, कुन भेन्डरको हो भनेर स्टोक टेक गर्न पर्सिदेखि सुरु गर्दैछौँ। अब यहाँ त मा एक दुईजना पत्रकार साथीहरू फटाएर छन्, न बुझ्नु न सुझ्नु। आज ब्लास्टले के खबर लेखेछ भन्दा अनिश्चितकालीको लागि बन्द भयो, एकपल्ट सोध्नु छैन, सूचना टाँसिएको छ, त्यहाँ स्टोक टेकिङ गर्दैछौँ। यस्ता यस्ता पत्रकार साथीहरू छन्। तपाईँहरूले यस्ता पत्रकार साथीहरूले लेखेको जुन खबरप्रति खण्डन पनि गर्नुहोला। कतिपय मानि सूचना टाँसेको छौँ, बन्द रहने सूचना भनेर हामी स्टोक टेकिङ गर्दैछौँ। स्टोक टेकिङ गरेर हाम्रो योजना छ कम्तीमा ढिलो भनेको भदौको 20 गतेसम्ममा हामीले सञ्चालन गर्नुपर्ने योजना हाम्रो विष्णुजीले गर्नुहुन्छ। यो भर्नको लागि कमसेकम झन्डै झन्डै 60 करोड सम्पत्ति चाहिँदो रहेछ। त्यो 60 करोड सम्पत्ति भन्दा पनि धेरै जने लगानी गर्नको लागि उहाँ कटिबद्ध हुनुहुन्छ। तर दाखा नभए पनि पीडितले चलाएर लैजाउँ भनेर आज हामी तपाईँहरूसँग परामर्श लिनको लागि यो आम भेला राखेको हो। यो विषयमा तपाईँहरू भन्नुहोस् यस र नो। यस र नो त चाहियो हामीलाई, होइन? गरौँ नगरौँ हो कि होइन? अब रह्यो फटा, महाफटा जालीहरू हो। अस्तिको दिन के गर्यौँ भन्दा कुमार श्रेष्ठसँग चिठी सिठी दिएर ल है हिजो दिउँसो एक दिन चाहिँ चलाउनु पर्छ, के कति छ स्टोक टेकिङ गरौँ, टाइम लाग्छ, थुप्रै सामान छ, राम्रो होला। मेयर साहबले भने जस्तो अलिक अङ्ग्रेजीको त्यो राम्रो शब्द भएन कि के हो, मिलेन कि के हो? I have many proof भने जस्तो त होइन। स्टोक टेकिङ भनेको अनिश्चितकालीन बन्द हो भने साथीहरूलाई हामी स्वीकार्छौँ। तपाईँहरू के भन्नुहुन्छ? स्टोक टेक भनेको भित्री सामान लिग लिगा के छ, कति छ, कस्तो अवस्थामा छ भनेको अनिश्चितकालीन। अनि साथीहरू राम्रो हो त? नियत राम्रो रहेछ त? यस्तो खालका बदनियती साथीहरूको पनि पहिचान गरिराख्नुहोस्, भोलि काम लाग्छ, समय आउँछ। अहिले हामी केही नभनौँ, अहिले कसैलाई केही नभनौँ, समय सबैको आउँछ। पृथ्वी गोलो छ, उहाँ आफै पीडित हो, ब्लास्ट पनि पीडित छ, मलाई थाहा छ। ब्लास्टमा 10-15 जना, 5-7 जना कर्मचारी पीडित छ। कम्तीमा लेख्ने समाचार हो भने अब ब्लास्टले के लेख्नु पर्थ्यो भन्दा स्टक टेकिङ गर्दै हुनुहुन्छ, अब पक्कै पनि नजिक अब चाँडोभन्दा चाँडो खुल्ने देखिन्छ है भनेर लेख्नु पर्नेमा अनिश्चितकालसम्मको लागि बन्द। त्यस्तो छ समाज। यो समाजलाई चिर्दै तपाईँ हामी 10% र 113 करोडको लागि पनि तयारी गर्नुभएको छ। 113 करोडको लागि पनि तयारी, पैसो तयारी गर्नुभएको छ र व्यापारको लागि पनि तयारी गर्नुभएको छ। अहिले चाहिँ दाखा नभइन्जेल अहिले हामीले चलाउने, त्यसको जिम्मा हामीले लिएर चलाउनु पर्यो। दसैँमा हराभरा गरेर स्तुति रिटर्न्स प्रालीलाई हामीले सहयोग भनेको के मात्रै हो भन्ने खरिद गर्ने, नुनदेखि सुन नगरौँ, दैनिक उपभोग हुने सामानहरू गरौँ। नुनदेखि सुन भन्ने नारा हो, सुन सबैले किन्नु सक्दैन, हो कि होइन? 1,55,000 कहाँबाट ल्याउनु मैले? अनि बहाना गर्नुपर्छ र एकछिन हस्यौली गरेको नि। अनि आज अहिले हामीले विश्लेषण के गर्दैछौँ भने बराहका सञ्चालक भनाउँदा भन्छु है आजदेखि चाहिँ म, किनभने हिजोको गतिविधि हेरेर कार्य त्योभन्दा माथि 5000 सेयर पनि लिन सक्नुहुन्छ, खुला छ, तर त्यसको प्रक्रिया पुरा गरेर सेयर सदस्य पाउनुहुन्छ। जस्तो आइपिओको सेयरहरू, नेप्सेको सेयरहरू पाइन्छ, त्यसरी पाइने सेयर हो। ब्याङ्कमा 5000 राखेर आफ्नो नाममा खाता खोल्नुहोस् भनेको के हो भन्दा तपाईँ आफ्नो नाममा राखेर पैसो सुरक्षित गर्नुहोस्। अहिले प्राइम ब्याङ्कमा तपाईँले आफ्नो नाममा 50,000 राखेर खाता खोल्ने बित्तिकै स्तुति रिटेल्स प्रालीले तान्छ र तान्नु मिल्छ? एक पैसा पनि तान्नु मिल्दैन। तपाईँको हस्ताक्षर बिना, तपाईँको मन्जुरी बिना एक पैसो ब्याङ्किङ ऐनले एक पैसो तान्न मिल्दैन। अब रिस उठ्यो भोलि पर्सि तपाईँलाई स्तुति रिटेल्स प्रालीमा म सेयर लिँदिनँ भन्नुभयो, ठिकै छ, नलिनुहोस्। अब त्यतिखेर फेरि के समस्या आउँछ भन्दा सेयर नलिनेलाई पीडित भन्ने कि नभन्ने हो भनेर तपाईँहरूले नै भन्नुहुन्छ। ऊ चाहिँ सेयर पनि नलाउने अनि उसलाई पीडित भनेर आउनुहोस् है, तपाईँको लो 3000 रुपियाँ सेयर पऱ्यो, भाग परेछ लानुहोस् भन्दा तपाईँहरूलाई कराउनुहुन्छ, ए सेयर पनि नलाउने अनि पीडित हो भनेर उफ्रिने भनेर भन्छ, तपाईँ नै भन्नुहुन्छ, म भन्छु। त्यसो भएकोले सेयर 5000 भनेको मिनिमम 50 सेयर लिन आवश्यक छ। त्यसले के हुन्छ भने नि हजुरहरूलाई हिजोसम्म हामी बराहको उपभोक्ता लगानीकर्ता थियौँ। कस्तो लगानीकर्ता भनेको अवैध छानबिन गर्छ, खोजी गर्छ, साँच्चीकै दिनु सक्छ कि सक्दैन त्यो हेर्छ, अनि उहाँहरूलाई पनि केही न केही त्यसो भएकोले सेयर सदस्य लिन जरुरी छ। र सक्दै नसक्ने हामी हेर्छौँ त हो, तपाईँ हामीले हेर्ने हो साँच्ची नै सक्छ कि सक्दैन। सक्दै नसक्ने मान्छेको घर त चार कोसे झाडीमा छैन, पक्कै पनि एउटा समाजमा निश्चित टोलमा बसेको छ। टिएलओसँग बुझ्छौँ के छ परिस्थिति, आर्थिक स्थिति कस्तो छ, तपाईँ हामीले बुझ्ने हो। ल है नसक्ने नै रहेछ भनेर टिएलओ र वडाले सिफारिस दियो भने त्यसको लागि पनि विशेष योजना छ र बनाउनु पर्छ तपाईँहरूले, सबै पीडित। अनि अर्को कुरो अब नेता आउँछ, हामी मरिमरि नयाँ कम्पनीबाट 60-70 करोड लगानी लाएर आउँछ, बोकेर लैजाने होला। बोकेर लानु भनेको त तपाईँ हाम्रो गोजीबाट लैजानु हो, त्यो त भरे भोलि हामीले तिर्नुपर्ने हो। त्यस्तो स्थितिमा हामी एकजुट भएर मास पनि देखाउने स्थिति आउँछ, शक्ति प्रदर्शन गर्ने पनि स्थिति आउँछ। त्यो स्थितिमा तपाईँ हामी तयार रहनुपर्छ र सजग रहनुपर्छ। यो समन्वय समितिको अध्यक्षज्यूले भन्नुभएको छ, सबैले प्रतिवाद गर्ने तयारी छौँ भनेर हात उठाउनु पनि ल हो। एउटा कुरो के हो भन्दा हामी तयार छौँ चलाउन र जस्तो सुकै परिस्थिति आए पनि सामना गर्न तयार छौँ भनेर एकपल्ट जोरदार तालीले यो तयारीको चाहिँ आवाज लगाउनु। हात नउठाए पनि तालीले त सम्मान भयो। ल धन्यवाद छ। अनि तपाईँहरूलाई लागेको कुरो, तपाईँहरूलाई कन्फ्युजन हुन्छ, कागले कान लग्यो भन्दैमा कागलाई नखेदाउनु होला, कान छाम्नु हजुरहरूलाई आग्रह गर्छु। अनि यहाँ मुनि हाम्रो भुपु साथीहरू नै हुनुहुन्छ, भुपु साथीहरू चाहिँ डेस्कटप हेल्प डेस्कमा बस्नु भएको छ, उहाँहरूलाई पीडितहरू।